जो आप्रवासी हुनुहुन्छ उहाँहरूको जो बच्चा छ, जो यहाँ आएर जन्मेको बच्चा छ, उनीहरूको नागरिकता खारेज गरिदिने भएको छ। र योभन्दा पहिले अमेरिकाको संविधानमा, अमेरिकाको 14औं संशोधित संविधानमा चाहिँ के थियो भन्दाखेरि त्यो कागजपत्र विहीन होस् कि तलबाट आएको होस् कि ग्रिन कार्डमा आएको होस् कि स्टुडेन्टमा आएको होस् कि। नमस्कार, म लीला श्रेष्ठ, तपाईहरू सम्पूर्णमा मेरो च्यानलमा स्वागत छ। यहाँहरूले यसभन्दा अगाडिको मेरो भिडियोहरू अत्याधिक मन पराइदिनु भएकोमा र सबैले कमेन्ट सेयर गरिदिनु भएकोमा यहाँहरूमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले माया गरिदिनु भएको छ, धेरै धेरै अति धेरै माया गरिदिनु भएको छ र त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि नयाँ भिडियो बनाउन गइरहेको छु र आज भने म अमेरिकामा बसोबास गर्ने आप्रवासीहरूको नागरिकताको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। के हुन्छ त अब आप्रवासीहरूको नागरिकता जो धेरै समय पहिलेदेखि आउनु भएको छ, कोही के भिसामा कोही के भिसामा आउनु भएको छ, त्यसबारेमा सानो भिडियो बनाउने जमर्को गरेको छु र मलाई लागेको छ तपाईहरूले फेरि पनि यो भिडियो हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। हो, वास्तवमै अहिले धेरै यो आप्रवासीको मुद्दा पेचिलो बन्ने देखिएको छ। डोनाल्ड ट्रम्प निर्वाचित भइसके पछाडि विभिन्न अन्तर्वार्ताहरूमा उसले बोल्ने मेन मुद्दै आप्रवासीको भइरहेको छ। विभिन्न सञ्चार माध्यमहरूमा उसले जहिले पनि आप्रवासीहरूको विषयमा र कागजपत्रविहीन आप्रवासीहरूलाई डिपोर्टेसन गर्ने जस्तो कुरामा नै केन्द्रित भएर अन्तर्वार्ताहरू दिइरहेको छ। उसको टिमहरू पनि त्यही अनुसारले तयारीमा लागिरहेको छ। र के छ त अब विषयवस्तुतिर लागौँ। र नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जब 2025 जनवरी 20 मा आफ्नो सत्ता सम्हाल्नेछन् अनि उसले भनेको छ पहिलो दिनदेखि नै डिपोर्टेसन गर्ने, पहिलो दिनदेखि नै कागजविहीन मान्छेहरूलाई डिपोर्ट गर्नका लागि तयारी गर्ने सुरु गर्ने भनेको छ। र यहाँ जो आप्रवासी हुनुहुन्छ उहाँहरूको जो बच्चा छ, जो यहाँ आएर जन्मेको बच्चा छ, उनीहरूको नागरिकता खारेज गरिदिने भएको छ। र योभन्दा पहिले अमेरिकाको संविधानमा, अमेरिकाको 14औं संशोधित संविधानमा चाहिँ के थियो भन्दाखेरि त्यो कागजपत्र विहीन होस् कि तलबाट आएको होस् कि ग्रिन कार्डमा आएको होस् कि स्टुडेन्टमा आएको होस् कि उनीहरूबाट जन्मेको बच्चा यहाँको अमेरिकामा आएर जन्मिसकेपछि ऊ स्वतःसिद्ध अमेरिकन नागरिक हुन्थ्यो र त्यो व्यवस्था थियो, अहिलेसम्म पनि छ। 47औं राष्ट्रपतिको रूपमा दोस्रो पटक डोनाल्ड ट्रम्प निर्वाचित भएपछि अब यसलाई नदिने भनेर चाहिँ उसले विभिन्न अन्तर्वार्ताहरूमा, विभिन्न टेलिभिजनहरूमा भन्दै आइरहेको छ। र उसले आफ्नो कार्यकाल जुन पहिलो कार्यकाल थियो 2016 देखि 20 मा, त्यतिखेर पनि उसले यो जमर्को गरेको हो। र जुन जमर्को उसले तयारी गरिरहँदाखेरि उसलाई चाहिँ अदालतले रोकिदियो यो गर्नबाट र ऊ पछि हटेको थियो। र फेरि दोस्रो कार्यकालको लागि लड्दाखेरि 2020 मा हार्न पर्यो र त्यो मुद्दा सेलाएर गएको थियो। र अहिले फेरि त्यही मुद्दा यो इमिग्रेन्टहरू सम्बन्धीकै, कागजपत्र विहीनहरू सम्बन्धीकै लाई डिपोर्ट गर्ने मुद्दा बोकेर चुनावमा हिँडेका, चुनावमा होमिएका ट्रम्पले फेरि चुनाव जितेको छ र उसले अबको दोस्रो कार्यकालमा चाहिँ यो नियमलाई लागू गरेरै छाड्ने, जुन अमेरिकाको 14औं संशोधनमा व्यवस्था गरिएको यहाँ जन्मसिद्ध अधिकारलाई चाहिँ जो जन्मिन्छ उसले नागरिकता पाउने अधिकारलाई चाहिँ उसले बन्द गरिदिनेछ। त्यो कस्तो खालको लागि भन्दाखेरि जो यहाँ बाबुआमा चाहिँ इलिगल रूपमा आएको छ, जस्तै बोर्डर क्रस गरेर अर्थात् कुनै तल्लो बाटो हुँदै आएर यहाँ बसोबास गरेको छ र उनीहरूको कागजपत्र छैन, तर बच्चा जन्मियो यहाँ, त्यस्तो बच्चाले जन्मसिद्ध नागरिकता पाएका थिए, यहाँ जन्मसिद्ध नागरिक भइरहेको थिए र उनीहरूको लागि चाहिँ, त्यस्ता बच्चाहरूको लागि चाहिँ डोनाल्ड ट्रम्पले त्यो नागरिकता खोसिदिने भएको छ। त्यो नागरिकताको सट्टा उसले चाहिँ आफ्नो बुवा आमासँगै चाहिँ आफ्नो बाबुआमाको देश फिर्ता गरिदिने भएको छ नागरिकता खोसेर। योभन्दा पहिलो कार्यकालमा पनि उसले यो ट्राई गरेको, धेरै मान्छेहरूलाई गरे पनि उसले मुद्दा मामिला खेप्नु पर्यो धेरै नै, र उसलाई अदालतले रोकिदियो त्योबाट, जुन डिपोर्ट गर्नबाट। आमा बाउ पेपर नभएको भए पनि छोराछोरी पेपर भएको कारणले धेरैले बस्नु पाउनुपर्छ भनेर चाहिँ यहाँ निवेदन गरे, अदालत गए, अदालतले त्यो कुरालाई सुनिदियो र अदालतले त्यो डिपोर्ट गर्नबाट रोकिदियो। तर अब भने उसले राष्ट्रपतिको पावर युज गरेर त्यस्ता खालको बच्चाहरूलाई चाहिँ अब यहाँ बस्न नदिने, कागजपत्रविहीन बाबुआमासँगै चाहिँ नियन्त्रणमा लिने र नियन्त्रणमा लिँदाखेरि चाहिँ उसले त्यो बच्चाहरू चाहिँ जुन यहाँ जन्मिएको बच्चा जन्मसिद्ध नागरिक छन् उनीहरूलाई चाहिँ चाइल्ड केयरमा, फोस्टर केयरमा त्यस्तो बच्चाहरूलाई केयर गर्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँमा राखेर अनि प्रक्रिया पुर्याएर बाबुआमासँगै डिपोर्ट गर्ने भनेर चाहिँ ट्रम्पले विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदै आइरहेको छ। र यस कारणले यो जुन ट्रम्पको निर्णयले धेरै नेपालीहरू पनि पर्ने सम्भावना देखिन्छ। यसले गर्दा धेरै नेपालीहरू पनि को बच्चा जो जन्मिएको छ, जो तल्लो बाटो आएर यहाँ बस्नु भइरहेछ र बच्चा जन्मेको छ, उहाँहरूको पनि नागरिकता खोसिने भएको छ। र अब उसले भनिरहेको छ, खोज्छु भनिरहेको छ, तर अब के हुन्छ, कसरी खोज्छ र खोज्नका लागि के के प्रक्रियाहरू गर्छन्, कस्तो किसिमले खोज्छ भन्ने कुरा भने हामीले हेर्न बाँकी नै छ। अझै उसले आफ्नो कार्यकाल, आफ्नो व्हाइट हाउस प्रवेश गर्नका लागि अझै एक महिनाभन्दा बढी नै छ र अब के हुन्छ, प्रष्ट रूपमा व्यवहारमा कसरी उतार्छ भन्ने कुरा चाहिँ हामीले जनवरी 20 पर्खिनै पर्ने हुन्छ। जनवरी 20 देखि थाहा हुन्छ उसले आफ्नो बोलेको कुरा साँच्चै नै लागू गर्छन् कि गर्दैनन्। त्यति मात्रै होइन, उसले चाहिँ अब यहाँ विद्यार्थीहरूलाई पनि चाहिँ तपाईँको यहाँ पढिसके पछाडि, ग्रेजुएट भए पछाडि भिसा, वर्किङ भिसा नदिने, H-1B नदिने, यस्ता यस्ता खालका कुराहरू पनि गरिरहेका छन्। अब यी सबै कुरा हामीले उसको कार्यकाल फेरि दोस्रो कार्यकाल सुरु भएपछि हेर्नेछौँ। र यस्तै यस्तै जानकारीहरूको लागि तपाईँहरूलाई मेरो भिडियो हेर्दै गर्नुहोला र यस्तै यस्तै जानकारी पाउनका लागि मेरो भिडियोलाई सब्सक्राइब, सेयर र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दै गर्नुहोला। म यो तपाईँहरूमा आज अपडेट ल्याइराख्नेछु। बेला बेलामा तपाईँहरूलाई यस्तै खालको भिडियोहरू बनाएर प्रस्तुत गरि नै रहनेछु र फेरि पनि अर्को भिडियोमा भेटौँला है त। नमस्ते।